यहाँनिर चाहिँ हाम्रो नानुको लागि मैले 1 केजी चिकन यसरी यो क्लिन गरेर राखेको छु हैन। मनले मान्दैन, अब ल्याउँदा पनि सबै लिएर आएको हुन्छु, त्यही पनि घरमा लिएर आएर पनि सफा क्लिन गर्नुपर्छ हैन। अनि म्यासेज आइरहनु भएको छ अर्को फोनमा फेरि। अनि यो चाहिँ लिजिना नानुले यस्तो यो हड्डीहरू टाइपको एकदमै मन पराउनुहुन्छ, अनि त्यो भएर चाहिँ यसरी मैले मिक्स लिएर आएको छु। हजुरले जस्तो भन्नुहुन्छ हैन, यदि हजुरले मासु मासु टाइपको भन्नुहुन्छ भनेदेखि म त्यस्तो पनि लिएर आएर बनाइदिन्छु। मैले पनि पसलमा भन्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ मलाई भन्नुपर्ने हुन्छ है त। अब चाहिँ म हजुरको सामु आउँछु। यहाँनिर चाहिँ मासुको पानी तर्किँदै गर्नुहुन्छ है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। मासु मैले फर्स्टमै पखालिसकेको छु। मासु पखालेर यहाँनिर मेरो युनिफर्म चेन्ज गर्न आइरहेको थिएँ भित्र रुममा, अनि यहीँ बसेरै बोलिदिन्छु आज भनेर नि, कति त्यहाँनिर उभिरहनु होइन, एउटै पोजिसन। अनि हेर्नुहोस् न यहाँनिर एलर्जी भएर एलर्जी पुरा मुखभरि सरिरहेको छ, यहाँनिर भएको छ पुरा शरीरभरि, खै त्यो टाइम टाइममा यस्तै भइरहेको हुन्छ कि मलाई चाहिँ होइन। अनि हजुरहरू यदि विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि खाना अर्डर गर्न सक्नुहुन्छ र नेपालमा जति पनि हुनुहुन्छ उहाँले पनि अर्डर गर्न सक्नुहुन्छ है त। अनि मैले अस्ति अस्ति पनि भनेको छु, हजुरहरूले अष्टमी, नवमी, सप्तमी यो सबैमा अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्नुको लागि चाहिँ हजुरहरूले मलाई एक दिन अगाडि भन्नुपर्ने हुन्छ। अनि अब अर्को दिन चाहिँ मैले ताजा ताजा सबै खानाहरू लिएर आएर बनाएर पठाउने गर्छु र बेलुका खानाको लागि चाहिँ हजुरले बिहान 9-10 बजेतिर गर्नुपर्ने हुन्छ है त। अनि आज चाहिँ लिजिना नानुले अर्डर गर्नु भएको छ घरको लागि 1 केजी चिकन ग्रेभी माइजू पिरो ठिक्क भनेर भन्नुभएको छ होइन। आज फ्राइडेको भ्लग हो, स्याटरडे जान्छ। अनि त्यसपछि फेरि हाम्रो 2 लिटर खिर गर्नु भएको छ कालीमाटीदेखि है त। अनि आज चाहिँ आन्टीले खाना नखाएर खिर खाने भन्नुभएको छ। अनि अब बेलुका यस्तै 6:30-7 बजेतिर यहाँबाट पठाइदिन्छु। आज चाहिँ एकदमै यहाँनिर केही नखाने, बेलुकाको टाइममा खिर मात्रै खाने भन्नुभएको छ। उहाँले पनि 2-3 चोटि मगाइसक्नु भएको छ। पहिले चाहिँ लिजिना नानुको खाना सबै रेडी गर्छु, सबै भन्नाले 1 केजी चिकन ग्रेभी हो। अनि त्यसपछि चाहिँ बेलुकाको त्यो खिर मैले आरामले गर्दा पनि हुन्छ। अनि हजुरहरू पनि यस्तै गरी खाना अर्डर गर्न सक्नुहुन्छ है त। अनि अब दसैँको दिनमा त म अलरेडी यहाँनिर बिजी छु 10-11 बजेसम्मको लागि। त्यसपछि चाहिँ आफूले पनि टिका टालो गर्नुपर्छ र नवमी दसैँको एक दिन अगाडिसम्म चाहिँ हजुरले मलाई अर्डर गर्न सक्नुहुन्छ है त। अनि दसैँको भोलिपल्ट पनि सक्नुहुन्छ। एक दिन त आफू पनि यहाँनिर रमाउनु पर्यो, त्यो पनि खाना पठाएर रमाउँदैछु 10-11 बजेतिर। ल ठिक छ गाइजहरू, यहाँनिर म धेरै बोलिसकेको छु। अब चाहिँ म मासु पकाउनतर्फ लाग्छु है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो 1 केजी चिकनलाई चाहिँ यसरी फ्राई गरिरहेको छु होइन। अनि पहिला चाहिँ मजाले रातो गरी भुट्नुपर्छ। मैले अरू अरू भ्लगमा पनि भनिरहेको छु होइन। यत्तिकै सेतोमा फेरि एकदमै खल्लो नमिठो हुने अवस्था हुन्छ। मैले चाहिँ जे जस्तो बनाइरहेको छु सबै हजुरहरूलाई यहाँनिर लाइभ देखाएर नै यसरी बनाएको हुन्छु। यहाँनिर केही डराउनु पर्दैन, हजुरले भेज नन भेज जस्तो पनि खाना अर्डर गर्न सक्नुहुन्छ है त। जुन नम्बर मैले दिएको छु त्यसमा चाहिँ हजुर वाट्सएपमा आउनुहोस् या फिर डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। यदि वाट्सएपमा आउनुभयो भनेदेखि चाहिँ मेनु पठाउन सजिलो हुन्छ, हजुरलाई प्राइस हेर्न सजिलो हुन्छ होइन। जस्तो प्राइस तिर्नु भएको छ त्यो अनुसारको त्यो क्वालिटीको खाना चाहिँ मैले अहिलेसम्म पठाइरहेको छु र सबैले मन पराइदिनु भएको छ, यसको लागि धन्यवाद। हेर्नुहोस् त यहाँनिर मासु चाहिँ यहाँनिर मजाले यसरी रोस्ट भइसक्नु भएको छ। अब चाहिँ म हाम्रो यो जुन ग्रेभी, चिकन ग्रेभी होइन, ग्रेभीको लागि चाहिँ प्रोसेस गर्न जाँदैछु सबै सामानहरू होइन। यहाँनिर हाम्रो लिजिना नानुको लागि चाहिँ 1 केजी चिकन ग्रेभी यसरी रेडी गरिसकेको छु। अब धनियाँ राख्नु बाँकी छ अनि मनतातो हुन्छ, त्यसपछि प्याकिङ गरेर पठाउँदैछु र प्लस हाम्रो लास्टको चाहिँ 2 लिटर खिर गर्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो लिजिना नानुको लागि 1 केजी चिकन ग्रेभी मैले एकदमै रेडी गरिसकेको छु होइन। हजुरले चाहिँ ग्रेभी बढी गरिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि म एकदमै बढी गरिदिन्छु र ग्रेभी ठिक्क गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि म ग्रेभी एकदम ठिक्क गरिदिन्छु। यो चाहिँ हजुरको आफ्नै घर आफ्नो इच्छाले जस्तो पनि खान पाउनुहुन्छ र जस्तो पनि भन्न सक्नुहुन्छ है त। अनि यहाँनिर चाहिँ नानुको लागि बेलुका हो यो, तातो तातो राखिदिएको छु, तर बेलुका फेरि तताएर खानुहुन्छ होला। अहिले अफिसमा हुनुहुन्छ नानु, म चाहिँ अफिसमा पठाउँदैछु अनि अफिसबाट चाहिँ नानुले घर लिएर जानुहुन्छ। यदि हजुर पनि बिजी हुनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर हाम्रो आफ्नै घरमा अर्डर गर्न सक्नुहुन्छ है त। 1 केजी चिकन ग्रेभी यहाँनिर यसरी प्याकिङ गरेर रेडी गरिसकेको छु। अब पठाउँदा चाहिँ 2 मिनटमा आउँछु भन्नुभएको छ।
अनि त्यसपछि चाहिँ मैले हाम्रो खिर बसाल्नुपर्छ। खिरको लागि फेरि एकदमै धेरै टाइम लाग्ने अवस्था हुन्छ। अनि अब मजाले घटाएर मिठो गरी बनाउनु पर्छ नि त। अनि त्यो हुनाले चाहिँ मैले यहाँनिर यसरी 2 लिटर खिर बसालिरहेको छु, किन भन्दा खिरको लागि एकदमै टाइम लाग्ने अवस्था हुन्छ होइन। अब यहाँनिर 2 लिटरको लागि चाहिँ पुरा 2 घन्टा पौने 2 घन्टा जस्तो लाग्छ होइन। अनि यहाँनिर चाहिँ मैले यो 2 लिटर खिरको लागि चामल यसरी धोएर राखेको छु। अनि दुध पनि बसालिसकेको छु। खिर यसरी रेडी हुनुभयो। अनि मनतातो भइसकेपछि मात्रै मैले बट्टामा प्याकिङ गर्छु। यो चाहिँ एउटा खिर होइन, हजुरको एउटा मिठाई भन्नुपर्छ होइन। ठ्याक्कै हजुरको मिठाई खाएको जस्तो बराबर हुन्छ। हजुरले यदि खानु भएको छैन भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। 2 लिटर खिर पनि मैले यसरी एकदमै रेडी गरिसकेको छु। जुन यो माथि माथि कालो कालो देख्नु भएको छ होला, त्यो चाहिँ हाम्रो के भन्नुहुन्छ यो काजु बदाम होइन, नरिवल मैले चाहिँ एकदमै कोरेसो गरेर राख्ने गर्छु। त्यो डल्लो डल्लो टुक्रा भयो भनेदेखि चाहिँ मुखमा चपाउँदा एकदमै नमजा हुन्छ होइन। मलाई चाहिँ त्यस्तो हुन्छ, हजुरहरूलाई चाहिँ कस्तो हुन्छ खै, तर मैले चाहिँ यहाँनिर कोरेसो गरेर राख्छु। कोरेसो गरेर राखेँ भनेदेखि चाहिँ मुखमा एकदमै मजाले चपाउन सकिन्छ मिठो स्वाद लिएर होइन। खाना पठाएर भर्खरै यहाँनिर पसल गएर आएको थिएँ। अनि के खाउँ के खाउँ जस्तो लागिरहेको थियो कि आज फ्राइडे, फेरि कपडा धुनुपर्ने होइन। अनि ठ्याक्कै यहाँनिर सरफ लिन जाने टाइममा चाहिँ यो कुकिज देखेँ कि मैले, हेर्नुहोस् न कस्तो खाउँ खाउँ लाग्ने। अनि अब भात त बिहानै खाइसकेको अवस्था, आज छिटो खाएको थिएँ भात। अनि छोरोको फेरि आज लास्ट छुट्टी होइन, भन्नाले लास्ट एक्जाम थियो स्कुलमा, एक्जाम सकेर दसैँ मनाएर टिका लगाएर आएको छ छोरो। अनि हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी विजय दशमी है त। हजुरहरू पनि मिठो मिठो खाना खाएर आफ्नो घरमा रमाइलो इन्जोय गर्न सक्नुहुन्छ है त। अनि यो म ट्राई गर्छु भनेर कस्तो छ यहाँनिर हेर्नुहोस् न, यस्तो मनपर्छ मलाई यो। भिडियो एन्ड गर्छु अनि त्यसपछि खानुपर्छ। 1 केजी चिकन ग्रेभी प्लस हाम्रो 2 लिटर खिर पठाइसकेको छु। अनि युनिफर्म पनि चेन्ज गरेर यसरी खुला तरिकाले बसेको छु होइन। पकाउने टाइममा चाहिँ छुट्टै युनिफर्म हजुरलाई थाहा छँदैछ होइन, एउटै लगाएर बस्नु मन लाग्दैन कि। मनभन्दा पनि यहाँनिर खाना पकाउने टाइममा चाहिँ चोखो कपडा लगाउनु पर्छ। कहिलेकाहीँ सादा पूजाको खानाहरू अर्डर गर्नुहुन्छ अनि त्यो हुनाले चाहिँ होइन। अनि घरमा चाहिँ यसरी भङलाङ भुङलुङ बस्ने हो यत्तिकै। अनि हेर्नुहोस् न बाहिर दसैँको मौसम लागिरहनु भएको छ, यस्तै यस्तै भइरहेको छ मौसमहरू। बाहिर निस्किँदा फेरि कस्तो ठ्याक्कै के दसैँको भाइब्स आउने के। अनि हाम्रो अब टिकटकतिर त्यहाँनिर टिकटक हेर्ने टाइममा चाहिँ त्यो वर्ष दिनमा दसैँ आयो भन्ने एउटा हाम्रो गीत हुनुहुन्छ नि धेरै पुरानो, कस्तो दसैँको भाइब्स आउँछ त्यो गीत सुन्ने बित्तिकै होइन। त्यो कुन चाहिँ गीत कस्तो यादै नभए मनमा छ मुखमा छैन। ल ठिक छ गाइजहरू, यहाँनिर अब फ्रेस भएर चाहिँ फेरि आफ्नो खाना बनाउनु पर्छ। हजुर पनि यो आफ्नो घरमा खाना मगाउनुको लागि चाहिँ एकदमै यहाँनिर डराउनु पर्दैन। अरू अरू भ्लगमा पनि मैले भनिरहेको हुन्छु, यदि हजुर भेज हुनुहुन्छ भनेदेखि एकदमै चोखो निष्ठो हुन्छ। म अलरेडी भेजिटेरियन हो, अनि त्यो हुनाले चाहिँ ननभेज भेज जस्तो पनि गर्न सक्नुहुन्छ। अनि चिल्लो अमिलो पिरो बढी यो सबै ट्वाक्क टुक्क हाम्रो स्वाद हजुरले भन्नु आफ्नो इच्छाले है त। पिरो कम पनि खानुहुन्छ, पिरो बढी पनि खानुहुन्छ। अनि त्यो हुनाले अब यदि भन्नुभएको छैन भनेदेखि चाहिँ मैले जहिले नर्मल बनाएर पठाइदिने गर्छु। एकदमै मिठो मानिदिनु भएको छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।